प्रधानमन्त्रीको सम्बन्धमा आएको विषय मात्रै होइन, योभन्दा अगाडि पनि हामीले 3 महिना अगाडि पनि हामीले यसै गरी युट्युब र चाहिँ फेसबुक पेजहरूका सन्दर्भमा विज्ञप्ति निकाल्ने, पत्र काट्ने काम गर्दै आएको थियौँ। भ्रमपूर्ण खालका कुराहरू कसैलाई सिद्ध्याउनको लागि जानी जानी नियोजित रूपमा यस्ता कुराहरू आएको हुनाले हामीले अलि त्यसमा कडाइ गरेको हो। सामाजिक सञ्जाल प्रयोग भएको मिडिया होस् या नहोस्, कुनै पनि सञ्चार माध्यम, अहिले त हरेक सञ्चार माध्यमले सामाजिक सञ्जालको प्रयोग गरेको हुन्छ, तर ती सञ्चार माध्यमबाट आएका कुराहरू सत्य तथ्यगत हुनपर्ने कि नपर्ने। अहिले चाहिँ एउटा सानो मिस्टेकले धेरै ठुलो क्षति हुनेवाला छ। पत्रभन्दा पनि पहिला चाहिँ सजगै गराउँछौँ, कल गर्छौँ, फोन गर्छौँ, यो चाहिँ मिलेन जस्तो लाग्छ, तपाईँ एकचोटि रिथिङ्क गर्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त, त्यो होइन जस्तो लाग्छ र होइन भन्ने निष्कर्षै जस्तो लाग्ने र जान जान असत्य कुरो राखेको छ, त्यस्तो छ, गाली बेइज्जतीपूर्ण कुराहरू छ भने चाहिँ हामीले हटाउनुहोस् नै भन्छौँ। व्यक्तिगत रूपमा चलेका अनलाइन, व्यक्तिगत रूपमा चलेका सामाजिक सञ्जाल युट्युब, फेसबुक रहेछ भने चाहिँ आवश्यक कारवाहीको लागि प्रहरीमा पठाउँदै आएका छौँ र प्रहरीले पनि त्यसलाई कानुनअनुसार कारवाही गर्दै आएको छ। यी सामाजिक सञ्जालको सदुपयोग गरौँ, हाम्रो हितमा प्रयोग गरौँ, जनताको हितमा प्रयोग गरौँ, समाजको हितमा, विकासमा, विकास निर्माणमा प्रयोग गरौँ। काउन्सिलमा नजोडिएका तर आफू खुसी चलेका मिडियाबाट पनि कतिपय समस्या आएछन्, होइन? आफू खुसी चलेका जसलाई थाहै छैन, त्यस्तो गर्नु हुँदैन भनेर हामीले ध्यान आकर्षण गरेको, चेतावनी दिएको, निर्देशन दिएको कतिपय सन्दर्भमा त्यो चाहिँ सत्य हो। सत्यमा आधारित पत्रकारिता गरौँ, होइन? चाहिँ बिना आधार, बिना प्रमाण, एकपक्षीय र पूर्वाग्रही ढङ्गले कुनै पनि कुराहरू बाहिर नल्याउँ, कुनै पनि कसैलाई पनि आरोप आक्षेप नलगाउँ। त्यसो गर्दाखेरि मिडियाको अवस्था कमजोर हुँदै गएछ। चाहिँ बिना प्रमाण आरोप लगाइदिने, अनि जानी जानिकन कसैलाई चाहिँ कसैको पछि लाग्ने, अनि बार्गेनिङ गर्ने, धम्क्याउने, अनि विज्ञापनको नाममा पैसा माग्ने, नदिएदेखि नभएका कुरा लेख्ने, यस्ता खालका प्रवृत्ति छन्। त्यसमा चाहिँ हामीले टाइट नै गरेको हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी। आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
नमस्कार, यति बेला लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रेस काउन्सिल नेपालका अध्यक्ष अधिवक्ता बालकृष्ण बस्नेत। पछिल्लो समय प्रेस काउन्सिल नेपालको एक खालको एउटा सक्रियता देखिएको छ, विशेषतः सामाजिक सञ्जालका माध्यमद्वारा, विशेषतः फेसबुक र युट्युबबाट विभिन्न खालका समाजमा भ्रम सिर्जना खालका गतिविधि, अपुष्ट समाचारले गर्दा सामाजिक सद्भाव खलबलिएको विषयमा प्रेस काउन्सिलले यसमा अलिक बढी सचेत भएर पछिल्लो समय लागिरहेको अवस्थामा प्रेस काउन्सिलले गरिरहेको कामहरू र प्रेसको क्षेत्रमा दण्डित गर्नेदेखि लिएर पुरस्कृत गर्नेसम्मका कामहरू अहिले प्रेस काउन्सिलले गरिरहेको छ र यसै सन्दर्भमा रहेर पछिल्लो समयको सक्रियता र अहिले समाजमा देखा परिरहेका गतिविधिका विषयमा हामी कुराकानी गर्नेछौँ। म उहाँलाई welcome गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
पछिल्लो समय प्रेस काउन्सिलको यो सक्रियता निकै आक्रामक रूपमा देखिएको छ। यो किन, के कारणले तपाईँहरूको अहिले सक्रियता अझ बढी बढाउनु भएको छ?
पहिलो कुरो त तपाईँलाई धन्यवाद। यो हाम्रो सक्रियता नै थियो, अहिले यो किन अलिक बढी चर्चा भएको मलाई त्यति थाहा छैन। हामीले खासमा नेपाली मिडियालाई नियमन गर्नको लागि चाहिँ यस्ता खालका कामहरू नियमित रूपमा विगत केही वर्षदेखि गर्दै आएका छौँ। अहिले सायद सामाजिक सञ्जाल पनि जोडिएको विषय भएको हुनाले अलिकति यहाँहरूको चासो भएको होला। सामाजिक सञ्जाललाई पनि यस्तो सामाजिक सञ्जाल जसले जहाँबाट मिडियाको काम भएको हुन्छ, समाचारको काम भएको हुन्छ, समाचार सामग्रीको काम भएको हुन्छ, त्यस्ता सामाजिक सञ्जाललाई चाहिँ कसरी नियमन गर्ने भन्ने सन्दर्भमा हामीले केही काम गरेको हुनाले यस्तो भएको हो। हामीले जस्तो युट्युब, फेसबुक पेज प्रयोग हुने त्यस्ता माध्यम प्रयोग हुने सञ्चार माध्यम या सामाजिक सञ्जाल मन्त्रालयलाई पनि क्याटेगोरी छुट्याएर कुन खालको सामाजिक सञ्जाल हो, ती सामाजिक सञ्जालमा कस्ता कस्ता कन्टेन्ट दिनुपर्छ, अझ समाचारसँग सम्बन्धित सामग्री कस्तो दिनुपर्छ भनेर हामीले अध्ययन गरिरहेको, छानबिन गरिरहेको, अनुगमन गरिरहेको र सम्बन्धित मिडियालाई सचेतना जगाउने र आवश्यक कारवाही गर्ने पनि भएको हुनाले सायद तपाईँको प्रश्न यहाँसँग जोडिएको छ। यो चाहिँ हामीले खास गर्दै आएको काम हो, यो हामीलाई चाहिँ नयाँ लागेको छैन।
जस्तो मैले जोड्न खोजे किनभने केही दिन अगाडिदेखि एउटा पत्रहरू निकै बाहिर आइरहेका छन्, कारवाही सिफारिस गरिएको वा स्पष्टीकरण वा भनौँ न सोधपुछ गरिएका विषयहरू पत्रमाथि पत्र आइरहँदाखेरि यस विषयमा अझ बढी चनाखो रूपमा प्रेस काउन्सिल नेपाल लाग्यो, अब यसमा सचेत हुनुपर्छ है भन्ने किसिमको एउटा सन्देश चाहिँ बाहिर गएको छ। यो हिसाबले चाहिँ अहिले तपाईँहरू यसरी अगाडि बढ्नुको कारण भनेको पछिल्लो समय यो विवाद चाहिँ अझ बढ्यो या सामाजिक सञ्जालको दुरुपयोग अझ बढ्यो भन्ने ठम्याइ हो।
त्यो त 100% हो। जस्तो सामाजिक सञ्जाल प्रयोग भएको मिडिया होस् या नहोस्, कुनै पनि सञ्चार माध्यम, अहिले त हरेक सञ्चार माध्यमले सामाजिक सञ्जालको प्रयोग गरेको हुन्छ, तर ती सञ्चार माध्यमबाट आएका कुराहरू सत्य तथ्यगत हुनपर्ने कि नपर्ने, होइन, जस्तो प्रमाणित हुनपर्ने कि नपर्ने, तथ्यमा आधारित हुनुपर्ने कि नपर्ने, सन्तुलित हुनुपर्ने कि नपर्ने, त्यो विषयमा धेरै कुराहरू उठेको छ। अहिले पछिल्लो समयमा आएको प्रधानमन्त्रीको सम्बन्धमा आएको विषय मात्रै होइन, योभन्दा अगाडि पनि हामीले 3 महिना अगाडि पनि हामीले यसै गरी युट्युब र चाहिँ फेसबुक पेजहरूका सन्दर्भमा विज्ञप्ति निकाल्ने, पत्र काट्ने काम गर्दै आएको थियौँ। अलिकति बढी अफवाहपूर्ण, गलत चाहिँ भ्रमपूर्ण खालका कुराहरू कसैलाई सिद्ध्याउनको लागि जानी जानी नियोजित रूपमा यस्ता कुराहरू आएको हुनाले हामीले अलिक त्यसमा कडाइ गरेको हो र चाहिँ ध्यानाकर्षण पनि गराएको हो क्या। त्यस्तो भयो भने सबै खालका सामाजिक सञ्जाल फेरि एउटै खालको छैन, कतिपय त व्यवस्थित होइन, दर्ता भएका मर्यादित रूपमा सञ्चालित भएको पनि छ। त्यसैले यो अभियान चाहिँ एउटा कुन राम्रो मिडिया कुन नराम्रो मिडिया छुट्याउने एउटा काम पनि हो। यसले चाहिँ राम्रोसँग सञ्चालित भएका, सञ्चालनमा आएका मिडियालाई सघाउ पनि पुग्छ। आफू खुसी गर्ने मिडिया, जुन मिडिया पनि होइन, मिडियाको आवरणमा पनि छैन, व्यक्तिगत रूपमा कसैले सामाजिक सञ्जाल चलाएको छ भने त्यो चाहिँ हुँदैन। सामाजिक सञ्जाल चलाउन पाइन्छ, तर समाचारको कन्टेन्ट राख्न, समाचार पनि होइन असमाचार, जुन समाचारको अङ्गै पुगेको छैन त्यसलाई जबरजस्ती केही बनाएर होइन कुनै जोडजाड गरेर त्यसरी दिन्छ भने त्यो चाहिँ मिल्दैन। त्यो चाहिँ राज्यका तत्त कानुनहरू आकर्षित हुन्छन् भनेर हामीले सम्बन्धित ठाउँमा पत्रचार गरेको हो।
अहिले यहाँले गरिरहनु भएको ठ्याक्कै कामहरू के के हो? तपाईँले अब आफू अध्यक्ष भएर आइसके पछाडि अझ के के कामहरूलाई तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ, काम गरिरहनु भएको छ?
खास गरी अहिले डिजिटल दुनियाँमा जुन खालको अहिले चाहिँ अवस्था छ, समय छ, अहिले चाहिँ एउटा सानो मिस्टेकले धेरै ठुलो क्षति हुनेवाला छ। त्यही ठाउँमा यो सामाजिक सञ्जालमा मान्छेको ज्यानै जान सक्ने स्थिति पनि छ।
मान्छेको ज्यानै जाने जोखिम पनि।
कतिपय एउटा चाहिँ आत्महत्या गर्न प्रेरित गर्ने खालका होइन, प्रेरित नभनौँ त्यसलाई, अझ त्यस्तो बाध्य बनाउने खालको अवस्था पनि हुनसक्छ। जुन मान्छे कोही मान्छेलाई नभएको कुरा आयो, आरोप लगाइयो भने त्यो अवस्था पनि आउन सक्छ। किनभने एकैचोटि भाइरल हुने यो सामाजिक सञ्जालले चाहिँ किन त्यस्तो गरिरहेका छन्? सामाजिक सञ्जाल भनेको हामीले बुझाइ नै कम चाहिँ ऊ भयो, गलत भयो क्या। सामाजिक सञ्जाल चाहिँ एउटा राम्रो काम गर्नको लागि, प्रयोग गर्नको लागि एउटा हामी सबैको लागि अवसर हो। यो देश बनाउन पनि सकिन्छ सामाजिक सञ्जालबाट, विकास र निर्माण समृद्धिको लागि काम गर्न सकिन्छ। हो, घचघचाउनु पर्छ, मिडियाको दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। मिडियाको जिम्मेवारी भनेको, मिडियाको दायित्व भनेको कुनै पनि काम गर्न, राम्रो काम गर्न र नराम्रो काम रोक्नको लागि घचघच्याउने पनि हो, उजागर गर्ने हो होइन। त्यो चाहिँ तथ्यमा आधारित हुन्छ, प्रमाणमा आधारित हुन्छ। त्यो बिना आधारहीन कुरा ल्याएर, एकपक्षीय कुरा ल्याएर कसैलाई सिद्ध्याउन या कोही मान्छेलाई बनाउन या कुत्सित प्रयास भन्छ नि, कुत्सित उद्देश्य भन्छ नि, कुत्सित उद्देश्य राखेर त्यस्तो काम गर्ने हो भने त्यो चाहिँ कतिपय प्रहरीले अनुसन्धान गर्नुपर्ने विषय हुन्छ। हामीले नै पनि प्रेसमा पठाएका छौँ, हामीले पनि प्रेसमा रे प्रहरीमा पठाएका छौँ, साइबरमा पठाएका छौँ। कतिपय अन्य कानुन आकर्षित हुनु पनि हुन्छ, कतिपय चाहिँ प्रेस काउन्सिल ऐन र प्रेस काउन्सिलका अन्य कार्यविधि, जस्तो यहाँहरूलाई थाहा छ, यो प्रसङ्गमा म भन्न चाहन्छु, हामीले करिब 8 महिना अगाडि के अरे आचार संहिता सम्बन्धी प्रेस काउन्सिलले काम गर्ने कार्यविधि बनाएका छौँ। त्यो कार्यविधिमा सामाजिक सञ्जालको प्रकार छुट्याएको छ, कस्तो खालको सामाजिक सञ्जाल हो, त्यसको प्रयोग कसरी गर्ने, त्यसलाई मर्यादित कसरी बनाउने भन्ने सन्दर्भमा हामीले एउटा चाहिँ कार्यविधि बनाएका छौँ। त्यही कार्यविधिमा टेकेर अहिले यी पत्र काट्ने, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई त्यसो नगर्नुहोस्, राम्रो नराम्रो काम नगर्नुहोस्, जथाभावी कन्टेन्ट नदिनुहोस् भनेर भन्दै आएका छौँ। त्यही गर्दै आएको काउन्सिलले।
पछिल्लो समय कारवाहीमा पर्ने प्रक्रिया पनि अलिक बढी बढेको छ। यो के कारण? जस्तो तपाईँहरूको एउटा क्राइटेरिया छ अनि त्यो क्राइटेरियामा रहेर तपाईँहरूले परिधिभित्र रहेर काम गरिरहँदाखेरि यो सत्य कसरी र असत्य के भनेर कसरी छुट्याउने र कसरी चाहिँ यसलाई चाहिँ यहाँले काम गरिरहनु भएको छ?
हामीले सामाजिक सञ्जाल प्रयोग भएका मिडिया हेर्नको लागि बेग्लै एउटा संयन्त्र पनि बनाएका छौँ। काउन्सिलभित्र बेग्लै एउटा संयन्त्र छ, त्यसले वाच गरिरहेको हुन्छ होइन, नियमित अनुगमन गरिरहेको हुन्छ र पहिलो चरणमा एकदम चाहिँ त्यस्तो गलत सामग्री आएको भेटिए सम्बन्धित प्रयोगकर्तालाई, सामाजिक सञ्जाल प्रयोगकर्ता मिडिया पनि हुनसक्छ, पत्रकार पनि हुन सक्छन्, कोही कोही जघन्य कुरा लेख्ने व्यक्तिगत रूपमा कसैले लेखेको पनि हुनसक्छ। हामीले उपलब्ध भएसम्म उहाँहरूलाई पत्रभन्दा पनि पहिला चाहिँ सजगै गराउँछौँ, कल गर्छौँ, फोन गर्छौँ, यो चाहिँ मिलेन जस्तो लाग्छ, तपाईँ एकचोटि रिथिङ्क गर्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त, त्यो होइन जस्तो लाग्छ र होइन भन्ने निष्कर्षै जस्तो लाग्ने र जान जान असत्य कुरो राखेको छ, त्यस्तो छ, गाली बेइज्जतीपूर्ण कुराहरू छ भने चाहिँ हामीले हटाउनुहोस् नै भन्छौँ। त्यो भएन भने मात्रै हामीले पत्र काटेर मिडियाको रूपमा, मिडियाको आवरणमा, मिडियाको रूपमा दर्ता भएको रहेछ भने चाहिँ हामी हुने गर्छौँ, पत्रचारै गर्छौँ। सम्बन्धित मिडियालाई आफै होइन, व्यक्तिगत रूपमा चलेका अनलाइन, व्यक्तिगत रूपमा चलेका सामाजिक सञ्जाल, युट्युब, फेसबुक रहेछ भने चाहिँ आवश्यक कारवाहीको लागि प्रहरीमा पठाउँदै आएको छौँ र प्रहरीले पनि त्यसलाई कानुनअनुसार कारवाही गर्दै आएको छ। एक किसिमले सचेतना पनि ल्याएको छ यसले। अहिले चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्नुपर्नेछ, सदुपयोग गर्नुपर्नेछ भन्ने चेतना पनि ल्याएको छ यसले। किनभने कतिपय चाहिँ साथीहरूले नजानिकन पनि प्रयोग गर्नुभएको छ होइन, सामाजिक सञ्जालको दुरुपयोग गर्नुभएको छ। यो दुरुपयोग गर्ने विषय होइन। सामाजिक सञ्जाल भनेको एउटा खतरा हतियार पनि हो। यस्तो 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 चक्कु हो, डक्टरमा त्यही चक्कु डक्टरको हातमा पर्यो भने त्यो चाहिँ व्यक्तिको उपचार हुन्छ होइन, बाँच्न सक्छ मान्छे।
यसले परिवर्तन पनि गर्छ,
तर त्यही चक्कुको गलत प्रयोग अरू मान्छेले गर्यो भने के हुन्छ? मान्छे मर्न पनि सक्छ। मान्छे बचाउनको लागि प्रयोग हुने चक्कु मान्छे चाहिँ यदि सिध्याउनको लागि प्रयोग गर्ने के हुन्छ? सामाजिक सञ्जाल पनि त्यस्तै खालको हतियार हो। त्यसैले प्रेसकाउन्सिल नेपाल आग्रह गर्न चाहन्छ, सबैलाई अनुरोध गर्न चाहन्छ, यो सामाजिक सञ्जाल युट्युब, फेसबुक कुनै पनि यी सामाजिक सञ्जालको सदुपयोग गरौँ, हाम्रो हितमा प्रयोग गरौँ, जनताको हितमा प्रयोग गरौँ, समाजको हितमा, विकासमा, विकास निर्माणमा प्रयोग गरौँ, मजाले सकिन्छ। गरिरहेछन् अरू अरू देशमा यहाँको जस्तो कतिपय प्रवृत्ति छ नि, अहिले सामाजिक सञ्जालको बिगी छ, राम्रो पनि छ, राम्रो पनि छ, राम्रो परिणाम पनि ल्याएको छ।
हात हातमा छ, घर घरमा छ।
सामाजिक सञ्जालले गर्दाखेरि धेरै हामीलाई फाइदा पनि भएको छ। सँगसँगै यो अन्यल, भ्रम, अतिरञ्जना जस्ता पनि भएको छ। त्यसलाई नराम्रो पाटोलाई हटाएर राम्रो कुरो ल्याउँ भन्ने अभियान अहिले प्रेस काउन्सिलको हो। कतिपय कामहरू त्यो सन्दर्भमा प्रहरीसँगको सहकार्यमा पनि भएको छ र नेपाली मिडियाले पनि यसलाई चाहिँ एकदमै राम्रोसँग ल्याएको छ। किनभने यो मिडिया बचाउने, मिडियालाई झन् राम्रो बनाउने, व्यवस्थित बनाउने अनि के अरे मर्यादित बनाउने अभियान हो। प्रेस काउन्सिलको एउटा मुख्य काम यो हुनाले त्यही अन्तर्गत रहेर हामीले काम गरेको हो।
जस्तो अध्यक्षज्यू, कहिलेकाहीँ गुनासो के सुनिन्छ भने अब काउन्सिलले पनि हेर्नुपर्ने ठाउँ वा जानुपर्ने ठाउँ, पुग्नुपर्ने ठाउँमा काउन्सिल पुगेको छैन वा केही सीमितलाई मात्रै कोही कतै दुःख दिने गरी पनि काउन्सिलले त्यो गतिविधि गरिरहेको हो कि भन्ने किसिमका गुनासो आउने बेलामा काउन्सिल, विशेषतः तपाईँ अध्यक्ष, यसमा कतिको सचेत हुनुहुन्छ? यो विषय के छ? पछिल्लो गुनासो देख्नु भएको छ, सुन्नु भएको छ?
त्यस्तो धेरै छैन, बरु काउन्सिलको एउटा सीमित स्रोत र जनशक्ति छ। यो काउन्सिलको यो काम यो जे गरिरहेछ, अब एउटा मापदण्ड बनाएर, कार्यविधि बनाएर होइन, विभिन्न कानुनहरू अध्ययन गरेर अहिले नेपालमा प्रेस काउन्सिलले जुन खालको गतिविधि गरेछ, खास गरी नयाँ मिडियालाई नियमन गर्नको लागि जुन काम गरिरहेछ त्यसको लागि पर्याप्त अझै सक्रियता पुगेको छैन भन्ने फिडब्याक चाहिँ छ। त्यसको लागि पर्याप्त जनशक्ति छैन। हामीले यो चाहिँ राज्यले गर्नुपर्ने काम हो, यो चाहिँ राज्यले उपलब्ध गराउनु पर्ने काम हो। जति स्रोत साधन यहाँ चाहिन्छ, अहिले जुन रूपमा चाहिँ व्यक्तिको अहिले तपाईँले भनिहाल्नु हात हातमा व्यक्तिको चाहिँ सामाजिक सञ्जाल छ, मोबाइल मार्फत प्रयोग हुन्छ, अन्य माध्यम मार्फत प्रयोग हुन्छ, ती सबैलाई र त्यसमा पनि मिडियाको रूपमा आउने, समाचारको रूपमा आउने कन्टेन्टलाई अनुगमन गर्नको लागि जुन स्रोत साधन आवश्यक पर्ने हो त्यो छैन भन्ने एउटा चाहिँ त्यो हाम्रो चाहिँ निष्कर्ष पनि हो। हामीले सम्बन्धित ठाउँमा सरकारलाई पनि त्यो कुरो भनेको छौँ। र अरू कुरो भने चाहिँ हामीले अनावश्यक र नचाहिने ठाउँमा हात हाल्दैनौँ, हात हाल्ने पनि होइन। हामी आफैमा चाहिँ एउटा मर्यादामा बस्नुपर्ने संस्था हो, होइन? मिडियालाई मर्यादित बनाउने संस्था आफैमा, मिडियालाई सिकाउनु पर्ने संस्था, मिडियालाई मर्यादित बनाउनु पर्ने संस्था आफै जहाँ पनि हात हालेर बस्दैन, त्यो हालेको छैन।
सिकाउनु पर्ने ठाउँमा
हामीलाई कानुनले अनि विधि विधानले अनि कार्यविधिले जे भनेको छ त्यही अन्तर्गत नै गरेका छौँ। यति मात्रै हो कि अझै हामी सक्रिय हुनुपर्ने अवस्था छ। त्यो भयो भने सबै मिडियालाई, खास गरी जसलाई थाहा छैन, कतिपयलाई पत्रकार आचार संहिता थाहा छैन, समाचारै थाहा नभएको तह तब्काबाट यदि मिडिया सञ्चालन भयो भने के हुन्छ? त्यसैले त्यो सिकाउनु पनि दायित्व राज्यको हो। यस अर्थमा त्यो सिकाउनु पनि दायित्व काउन्सिलको पनि हो। काउन्सिलले पत्रकार आचार संहितालाई समसामयिक बनाउने, जागरण ल्याउने, सचेतना कार्यक्रम राख्ने। अहिले तपाईँले सोध्नु भने हामीले यहाँ चाहिँ नयाँ मिडिया सञ्चालन गर्नुभन्दा अगाडि, खास गरी अनलाइन सञ्चालनमा आउनुभन्दा अगाडि, युट्युब सञ्चालनमा आउनुभन्दा अगाडि हामीले क्लास राख्ने गरेका छौँ। आचार संहिताको पढाइ पढाउन सुरु गरेका छौँ। यो 1.5 वर्ष भन्दा बढी भइसक्यो, यो श्रृङ्खला चलिरहेको छ। र यहाँ नआएका, काउन्सिलमा नजोडिएका तर आफू खुसी चलेका मिडियाबाट पनि कतिपय समस्या आछन्, होइन? आफू खुसी चलेका जसलाई थाहै छैन, त्यस्तो गर्नु हुँदैन भनेर हामीले ध्यान आकर्षण गरेको, चेतावनी दिएको, निर्देशन दिएको कतिपय सन्दर्भमा त्यो चाहिँ सत्य हो।
जस्तो अहिले मेन स्ट्रिमको मिडिया सँगसँगै पछिल्लो समय यहाँले भने जस्तै सामाजिक सञ्जालका माध्यमबाट पनि एउटा सचेतना गराउने खालको राम्रा भूमिका पनि खेलेका छन् फेसबुक पेजदेखि लिएर युट्युबहरूले पनि। यद्यपि उहाँहरूलाई एउटा सही ट्र्याक के हो, के के कुरामा चाहिँ हामीले अगाडि बढ्नुपर्छ, के के कुरा गर्दा मिस्टेक हुन्छ वा यस विषयमा काउन्सिलले चाहिँ हामीलाई कुन बेला कारवाही गर्न सक्छ, हामीले के के कुरामा सचेत रहने भन्ने विषय जानकारी हुन सक्छ वा केही कुरामा चुक्न सक्ने स्थिति हुन्छ। यो कुरामा चाहिँ के के कुरामा सचेत रहनु पर्ला, के के कुरा चाहिँ सचेत गर्नुपर्छ भन्ने विषय सन्देश के हुन्छ यहाँ?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरो पत्रकारिताको आधारभूत कुरा थाहा पाउनुपर्छ। पत्रकारिताको मूल्य मान्यता, सिद्धान्तहरू बारेमा ज्ञान चाहिँ हुनुपर्छ। समाचार भन्ने, समाचार लेख्ने, समाचार प्रसारण गर्ने, तर समाचारै होइन त्यो, होइन? समाचारको भनौँ न पत्रकारिताको एबिसी भन्छ नि, पत्रकारिताको एबिसी नै थाहा नभएको तर म चाहिँ पत्रकार हो भन्दै गयो भने अवस्था के हुन्छ? हाम्रो सबैको त्यस्तो छैन। कतिपयले राम्रो गर्नुभएको छ, राम्रो गरेकोलाई प्रेस काउन्सिलले बोलाएर धन्यवाद दिएको छ, स्याबासी दिएको छ, पुरस्कार दिन्छ। तर पत्रकारितै नबुझेका साथीहरूले चाहिँ कम्तीमा पत्रकारिताको बेसिक कुराहरू, पत्रकार आचार संहितामा के के गर्न हुँदैन भनेर लेखाएको छ। एउटा धर्म हुन्छ नि, जस्तो एउटा व्यक्तिको त मानवको रूपमा जन्मेपछि एउटा मानवको त के गर्न हुने के गर्न नहुने भन्ने आचरण हुन्छ भने पत्रकारको त त्योभन्दा बढी हुन्छ, लेखेकै छ, हामीले त विभिन्न बुँदामा लेखेकै छौँ। ती कुराहरू अध्ययन गरिदिनु भयो भने राम्रो हुन्छ, फलदायी हुन्छ। दोस्रो कुरो मिडियाको रूपमा आउने हो भने चाहिँ हाम्रो चाहिँ एउटा जुन निकायहरू छन्, प्रेस काउन्सिल, सूचना विभाग लगायतमा आएर जसरी चाहिँ दर्ता गरेर राज्यको त्यो एउटा कानुनी परिधिभित्र बस्न पर्ने हो, त्यो पनि पालना गर्नुपर्छ। सँगसँगै प्रेस काउन्सिलले बेला बेलामा आचार संहिता सम्बन्धी विभिन्न कक्षाहरू सञ्चालन गर्छ, गरिरहेको हुन्छ, विभिन्न जिल्लामा गएर कार्यक्रम गरेको हुन्छ। त्यहाँ गएर चाहिँ के हो यो पत्रकार आचार संहिता, त्यो यो विषयमा चाहिँ आफू पनि बुझ्ने, अरूलाई पनि बुझाउने काम गर्ने हो भने अहिले उठेका कतिपय आएका देखिएका समस्याहरू चाहिँ हल हुँदै जान्छन्, यो समस्या कम हुन्छन्। प्रेस काउन्सिलले गर्न खोजेको पनि त्यही हो।
अहिले देशभरि यति धेरै अब मिडिया वा अब घर घरमै अघि पनि भन्यौँ हामीले, हातमा पनि फेसबुक पेज छ मान्छेको, सबैका आफ्ना युट्युब च्यानलहरू छन्, उहाँले फ्याट्ट मन लागेका कुराहरू लेख्नुहुन्छ, राख्नुहुन्छ। अब यो देशभरि यति धेरै जालो भइरहँदा यो कन्ट्रोल गर्न चाहिँ कतिको सहज छ, कतिको अप्ठ्यारो छ अध्यक्षज्यू, कसरी गरिरहनु भएको छ?
पहिलो कुरो जिम्मेवार बनाउने कुरा हो यो। किनभने त्यसै पनि पत्रकारिताको मूल काम भनेको के हो भने अरूलाई सिकाउने हो, अरूलाई सजग गराउने हो, होइन, अरूलाई जिम्मेवार बनाउने हो, अरूलाई प्रश्न उठाउने हो। अरूलाई प्रश्न उठाउँदाखेरि सँगसँगै अरूले आफूलाई प्रश्न नउठाओस् के। त्यस कारणले हो, कहिलेकाहीँ काम गर्दा गल्ती हुनसक्छ। म पनि वर्षौँदेखि पत्रकारिता गरेर आएको पत्रकारिताकै अनुभव भएको व्यक्ति हुँ। कहिलेकाहीँ काम गर्दाखेरि गल्ती हुनसक्छ, तर गल्ती सच्याउने तत्परता चाहिँ पत्रकारले जहिले पनि मिडियाकर्मीले आफू मिडिया चलाएको र मिडियाकर्मी भनिसकेपछि कहिलेकाहीँ भएका गल्तीमा महसुस गर्नुपर्छ र सच्याउन सक्नुपर्छ। त्यसपछि मात्रै जिम्मेवार पत्रकारिता हुन्छ। जिम्मेवार पत्रकारिता भनेको पहिलो कुरो साँचो पत्रकारिता हो, हैन, सही सत्यमा आधारित पत्रकार चाहिँ सूचना हो, सूचना सम्प्रेषण हो। केही गरी मिस्टेक भएको खण्डमा तत्कालै गल्ती सच्याउनुपर्छ, क्षमा याचना गर्न सक्नुपर्छ, क्षमा माग्न सक्नुपर्छ। अडियन्स सामु क्षमा माग्नु जति राम्रो कुरा के पनि होइन। कहिलेकाहीँ काम गर्दाखेरि हामीले यो कारणले मिस्टेक भएको रहेछ, हामी क्षमा याचना गर्छौँ, क्षमा याचना गरेर सत्य कुरो चाहिँ यो रहेछ, यो दिन्छौँ भनेर अहिले त्यो अभाव हामीले देखिरहेका छौँ। यो अभियान म यही तपाईँको मिडिया मार्फत पनि म सबै सामाजिक सञ्जाल प्रयोगकर्ता, सामाजिक सञ्जाल मार्फत चलेका सम्पूर्ण सञ्चार माध्यमलाई के भन्न चाहन्छु भने सत्यमा आधारित पत्रकारिता गरौँ, होइन, चाहिँ बिना आधार, बिना प्रमाण, एकपक्षीय र पूर्वाग्रही ढङ्गले कुनै पनि कुराहरू बाहिर नल्याउँ, कुनै पनि कसैलाई पनि आरोप आक्षेप नलगाउँ। त्यसो गर्दाखेरि मिडियाको अवस्था कमजोर हुँदै गएछ। यो सोसियल मिडियाको बढ्दो यो बिगबिगी, त्यो पनि जथाभावी कन्टेन्ट दिने चाहिँ अवस्थाले गर्दाखेरि सिङ्गो मिडिया समुदायमाथि जुन एउटा प्रश्न उठ्ने अवस्था छ त्यसलाई घटाउनको लागि पनि, होइन, त्यसलाई घटाएर स्वस्थ, स्वतन्त्र, मर्यादित र जिम्मेवार पत्रकारिता हामीले गर्छौँ है, गरिरहेका छौँ। हो, कहिलेकाहीँ अलिअलि चिप्लिन सक्छ, मिस्टेक भयो भने हामी सच्चाइ पनि हाल्छौँ। गल्ती सच्याउनु भनेको पत्रकार आचार संहिताभित्र पर्छ। एउटा गल्ती हुनसक्छ तर हामी सच्याउँछौँ भनेर सन्देश दिनुपर्छ, त्यो एउटा रियलाइज गरेर आज सच्याउनु पर्छ।
रियलाइज गर्नु।
त्यो प्रवृत्ति भएन, हामीले गरेपछि ठिक हो, गरे गरे हो, के अरे गरेको हामीले ठिक हो, हामीले जे गर्यौँ त्यो ठिक हो भन्ने जुन जबरजस्ती गल्तीलाई ढाकछोप गरेर गल्तीलाई चाहिँ साँचो बनाउने प्रयास यदा कदा भएको पनि देखिन्छ। त्यसमा चाहिँ प्रेस काउन्सिल कडाइ प्रेस काउन्सिलले नै गर्ने हो, किनभने प्रेस काउन्सिल भनेको यहाँहरूलाई थाहा छ नियामक निकाय हो। उसले गल्तीलाई गल्ती नै भन्नुपर्छ, कारवाही गर्नुपर्छ र राम्रो गर्नेलाई हो यस्तो खालको पत्रकारिता गर्नुपर्छ भनेर भन्न पनि पर्छ, होइन, प्रशंसा पनि गर्नुपर्छ। त्यसैले यो अवस्था सिर्जना गर्न सक्यो भने अहिले अब न्यू मिडियालाई पनि सोसियल मिडियालाई पनि यही पत्रकारिताको आचार संहिताको भित्र धारमा लान सक्यो भने यो समस्या हल नहुने समस्या होइन। अहिले युट्युबका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने पहिला जस्तो एकदमै ज्यादतीपूर्ण अवस्था छैन, होइन। पहिला जस्तो घर झगडा मात्रै ल्याउने, होइन, उचालिदिने, होइन, परिवारका सदस्य सदस्यबीच आफ्नो इन्ट्रेस्टको लागि परिवारका सदस्यबीच झगडा गराइदिएर त्यही खिचेर राख्ने त्यो अवस्था हामी कम हुँदै गएको पाउँछौँ। त्यो अवस्था अहिले छैन। ओहो, हाम्रो काम त समाचार पो दिने रहेछ, समाचार भने यस्तो रहेछ, समाचार भनेको समाचार हुनको लागि सम्पादन प्रोसेस, सम्पादन, समाचारको सम्पादन पनि गर्नुपर्ने रहेछ, समाचार चाहिँ यसरी लेख्न पर्ने रहेछ भनेर चाहिँ जिम्मेवार बनिकन जिम्मेवार बनेर दिने अहिले प्रवृत्ति पनि छ, होइन। त्यो चाहिँ यस्तै प्रेस काउन्सिलले गरेको र यहाँहरू सबै पत्रकारहरूले र मिडियाकर्मीले त्यो बिस्तारै त्यो अनुभवको आधारमा पनि यस्तो खालको पत्रकारिता पनि हुँदै गएको छ। त्यसैले म सबै नराम्रो भन्दिनँ, सबै नराम्रो भएको छ। प्रेस काउन्सिलको दृष्टिबाट हेर्दाखेरि पनि सबै नराम्रो छैन, सुधार हुँदै गएको छ, जुन सुधार हुन सकेको छैन र कुनै कुनै घटनामा मिडियाको दुरुपयोग गरेर, सोसियल मिडियाको दुरुपयोग गरेर जसरी असत्यलाई हो भन्ने गराउने, असत्यलाई सत्य गराउने प्रयास हुन्छ, त्यसलाई कुत्सित प्रयास भनिन्छ। त्यस्तो प्रयासलाई चाहिँ प्रेस काउन्सिलले चाहिँ रोक्नको लागि प्रेस काउन्सिलले अब काउन्सिलको कामै यही हो, त्यही पहल गरेको हो।
जस्तो यो दायराभन्दा बाहिर दर्ता प्रक्रियासँगै नआएका कतिपय मिडियाहरू अहिले पनि हुनुहुन्छ, यद्यपि उहाँहरूको केही प्रक्रिया होला, तर उहाँहरूलाई दायरामा ल्याउनका लागि, उहाँहरूलाई सूचीबद्ध बनाउनका लागि, प्रेस काउन्सिलमा सूचीकरण गर्नका लागि यहाँहरूको प्रयास चाहिँ, यहाँहरूको काम चाहिँ के भइरहेछ यसमा?
हामीले भन्छौँ नै, तपाईँहरू दर्ता हुनुभएको रहन्छ, दर्ता हुनुहोस् है, कम्पनी खोल्ने हो कि अथवा कहाँ सूचना विभागमा दर्ता हुने हो कि, यसको प्रोसेस बुझ्नुहोस्, अनलाइन सिस्टमै छ, अनलाइनमा हेर्नुहोस्, बिना दर्ता सञ्चालनमा नगर्नुहोस्, सञ्चालन नगर्नुहोस्, रोकि नै हाल्नुहोस् भनेर पहिला फोन गर्छौँ। सबभन्दा राम्रो प्रेस काउन्सिलले एकैचोटि, मैले अहिले पनि भने, एकैचोटि पत्र काट्दैन। अहिले बिना दर्ता चाहिँ कुनै मिडिया सञ्चालन भएको देख्यो भने फोन गरेर तपाईँकोमा यस्तो यस्तो कन्टेन्ट देखियो, यो चाहिँ दर्ता गरेको रहन्छ, दर्ता गर्नुहोस् भन्छौँ। त्यो भनेको प्रेस काउन्सिलको सीमित जनशक्ति हुँदा पनि प्रेस काउन्सिलले फोन गरेर, यहाँका कर्मचारीले फोन गरेर तपाईँहरू दर्ता हुनुहोस् भनेको एक किसिमले सजग गराएकै हो।
होइन? त्यो शिक्षा नभएर पनि हो। कतिपयले चाहिँ यहाँ कसले के गर्न सक्छ र भनेर पनि त्यसरी पत्रकारिता हुँदैन। यहाँ कसले के गर्न सक्छ होइन, हामीले अरू निकायले कसले के गर्न सक्छ भनेर लाग्यो भने चाहिँ पत्रकारिता मार्फत अरू निकायलाई चाहिँ ठिक ठाउँमा ल्याउनको लागि होइन, स्वच्छ, स्वस्थ, मर्यादित बनाउनको लागि, जिम्मेवार बनाउनको लागि पत्रकारिता मार्फत भूमिका खेल्ने हो। हाम्रो भूमिका हामीले बुझेनौँ क्या। पहिलो कुरो हामी मिडियाकर्मीले सबभन्दा पहिला चाहिँ होइन, मिडियाकर्मी स्वयंले आफ्नो भूमिका भुल्यो भने चाहिँ अन्य निकाय सुधार, अरू निकायका पदाधिकारी सुधार हुने सम्भावना कम हुन्छ, किनभने उनीहरूले नै मिडियाकर्मीमाथि प्रश्न उठाइदिन्छन्।
आफ्नै भूमिका भुल्यौँ हामी।
त्यस कारणले त्यो अवस्था हुन नदिनको लागि चाहिँ अहिले भने जस्तो व्यवस्थित किसिमले मिडिया सञ्चालन गरेर मर्यादित र विश्वसनीय पत्रकारिता गर्ने हो भने त्यस्तो अवस्था आउँदैन। त्यसैले त्यो कम गराउनको लागि मिडियाकर्मीको हात छ। त्यसमा अब हाम्रा प्रयासहरूले पनि राम्रै परिणामहरू ल्याइरहेका छन् होइन। पत्रकार, मिडियाकर्मी जो भर्खरै लाग्नुभएछ उहाँहरूले पनि बुझ्दै आउनुभएछ र हाम्रो यो अभियान चाहिँ एकदमै यो हाम्रो मूल कामै यही आचार संहितासँग सम्बन्धित भएको हुनाले यो निरन्तरता हुन्छ।
जस्तो पछिल्लो समय तपाईँहरूले केही मिडियामाथि भनौँ न मिडियालाई सचेत गराउने वा कारबाही प्रक्रियाका लागि सिफारिस पनि गर्नुभएको थियो, कारण चाहिँ के हो? कति मिडियालाई चाहिँ अहिलेसम्म तपाईँहरूले दायरामा ल्याएर उहाँहरूलाई सचेत गराउने काम चाहिँ गर्नुभएको छ?
होइन, विभिन्न खालका मिडिया छ। मिडियाको क्याटेगोरी तपाईँलाई थाहा छ, कतिपय प्रिन्ट मिडिया छ, रेडियो छन्, टेलिभिजन छ, टेलिभिजन पनि युट्युबमा सञ्चालित भएका युट्युब च्यानलहरू छन् होइन। अनि अनलाइन मिडियाहरू छ, अहिले दर्ता भएकै अनलाइन मिडियाको झन्डै 5000 पुग्न लागिसक्यो। ती अनलाइनभित्र युट्युब जोडिएका छन्, युट्युब च्यानल जोडिएका छन् होइन। त्यस कारणले अहिले कारवाही भएका मध्ये कतिपय त हामीले ब्ल्याक लिस्टमै राखेको छ। भर्सक हामी कुनै पनि मिडियालाई कालो सूचीमा राख्न नपरोस् भन्ने चाहन्छौँ। धेरैचोटि ताकेता गरे हुन्छौँ, धेरैचोटि काउन्सिलले भनेको आचार संहिताको सीमाभित्र बसिदिनुहोस् भनेर काउन्सिलले भनिराखेको हुन्छ। त्यसलाई उल्लङ्घन गरिसकेपछि कालो सूचीमा जाने र त्यो कालो सूचीमा गएको कुरो मार्केटमा गइसकेपछि एउटा अलिकति अप्ठ्यारो स्थिति आएको अवस्था पनि छ। हामी त्यो चाहँदैनौँ। र कालो सूचीमा परेका सञ्चार माध्यम पनि सच्याएर सुधार गरेर होइन, क्षमा याचनासहित हामी चाहिँ अब आइन्दा चाहिँ काउन्सिलले भनेको नेपाली पत्रकारितामा अहिले जुन प्रचलित आचार संहिता छ त्यसलाई पूर्ण रूपमा पालना गर्छौँ भनेर आएदेखि त्यो एकचोटि कालो सूचीमा परेको मिडिया सधैँ पर्ने भन्ने होइन, त्यो सच्चिने र त्यो फुकुवा हुने अवस्था पनि हुन्छ। र मूलत अहिले प्रवृत्ति के देखिन्छ भने जुन अब राम्रो पनि राम्रो धेरै छ, राम्रोको विषयमा यहाँ धेरै नभनौँ होइन, तर चुनौती र समस्या भनेर चाहिँ के छ भने एउटा बिना दर्तै सञ्चालन गरिदिने पहिलो समस्या, बिना दर्ता सञ्चालन गरिदिने।
तर चुनौती समस्या चाहिँ के रहेछ?
अनि अर्को चाहिँ कतिपय पेजहरू सामाजिक सञ्जालको चाहिँ सामाजिक सञ्जाल युट्युब र पेजहरू कहाँबाट सञ्चालित छ भन्ने नै अलिकति खोज्न पर्ने, मेहनत गरेर खोज्न पर्ने अवस्था छ कि होइन। कतिपय देश बाहिरबाट सञ्चालन भएको हुन्छ, कन्टेन्ट यहाँ उत्पन्न हुन्छ, नेपालभन्दा बाहिरबाट सञ्चालित भएको छ, अपलोड बाहिरबाट हुन्छ, अनि कन्टेन्ट चाहिँ यहाँबाट सञ्चालन हुन्छ, अनि सम्पर्क नम्बरहरू गलत राखेको हुन्छ होइन। त्यसैले तिनलाई व्यवस्थित गर्नको लागि पनि हामीले विभिन्न कामहरू गरेका छौँ। अनि अनलाइन र युट्युबको सन्दर्भमा त पहिला जस्तो विकराल स्थिति छैन, घट्दै गएको छ। जस्तो कन्टेन्टमै विचार गर्नुपर्ने हो हामीले, कसैलाई गाली गलौज गरेको, कसैलाई चाहिँ नभएका कुरा गर्ने होइन, चाहिँ बिना प्रमाण आरोप लगाइदिने, अनि जानी जानिकन कसैलाई चाहिँ कसैको पछि लाग्ने, अनि बार्गेनिङ गर्ने, धम्क्याउने, होइन, विज्ञापनको नाममा पैसा माग्ने, नदिएदेखि नभएका कुरा लेख्ने, यस्ता खालका प्रवृत्ति छन्। त्यसमा चाहिँ हामीले टाइट नै गरेको हो र हामीले कारवाही गर्ने कारवाही भनेको धेरै खालको छ। अहिले पनि मैले भने एउटा कालो सूचीको सम्बन्धित कार्ड प्रेस पास लिएको छ भने त्यो प्रेस पास खिच्नेदेखि लिएर विज्ञापन रोक्ने, विज्ञापन नदिनको लागि सार्वजनिक रूपमा आह्वान गर्ने, यी लगायतका कामहरूमा पनि प्रेस काउन्सिलले गर्न सक्छ, गर्दै आएको छ।
जस्तो कालो सूचीसम्मको पर्ने अवस्था के के कारणले आउन सक्छ?
त्यो चाहिँ असाध्यै धेरै एकपक्षीय र असन्तुलित सामग्री, अनि त्यसको बिना त्यसको आधार र प्रमाण पनि नभएको अवस्थामा र त्यस्तो अवस्था भएका न्युजहरू चाहिँ यहाँ गुनासो आयो, यहाँ उजुरी आयो भने त्यो यहाँ एउटा प्रोसेस कार्यविधि हुन्छ, कार्यविधि अनुसार काम हुन्छ। त्यो काम भनेपछि काउन्सिलले बेला बेला निर्देशन दिन्छ, त्यो निर्देशनलाई पनि अवज्ञा गरेको अवस्थामा, एकचोटि होइन फेरि पटक पटक अवज्ञा गरेको अवस्थामा चाहिँ त्यो पत्रकार आचार संहिताको गम्भीर उल्लङ्घन हुन्छ। गम्भीर उल्लङ्घन हुँदाखेरि त्यस्तो कारवाही गर्नुपर्ने हुन्छ।
जस्तो यहाँले अघि पनि भन्नुभयो, अब एउटा सक्रियता अनुसार अगाडि बढ्नका लागि अझै पनि स्रोत साधनको केही अभाव देखिन्छ, राज्यले यसमा हेर्नुपर्ने हो। के के कारणले अझ तपाईँहरूलाई समस्या उपलब्ध भनौँ न समस्या उत्पन्न भइरहेको छ, यो यो भइदिएको भए अझ हामीले यसलाई अझ व्यवस्थित गर्न सकिन्थ्यो, यो यो कमी चाहिँ भएको छ, राज्यले चाहिँ योमा अझ बढी लगानी गरिदिएको भए झन् सहज हुन्थ्यो भन्ने के छ सर?
एउटा मुख्य चाहिँ तपाईँले राम्रो प्रश्न गर्नु, एउटा मुख्य कुरा चाहिँ डिजिटल मिडिया साक्षरताको लागि पर्याप्त बजेट छैन। किनभने मिडियाकर्मीले पनि सबै मिडियाकर्मीलाई थाहा छैन के गर्न हुने के गर्न नहुने भन्ने। आम चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्तालाई पनि थाहा छैन कसरी के के कुरो राख्न हुने के के कुरो राख्न नहुने भन्ने, होइन?
हो, पहिला जानकारी त हुनु पर्यो।
त्यसैले त्यो साक्षरता मैले कमी देखिरहेको छु। प्रेस काउन्सिलले सीमित स्रोत र साधनको बावजुद पनि खास काम त अनुगमन गर्ने हो। प्रेस काउन्सिलको आचार संहिता बनाउने, आचार संहितालाई सबै मिडियाहरूले फलो गरेका छैनन् भनेर हेर्ने, जिम्मेवार बनाउने, यसो नगर है भनेर ध्यान आकर्षण गराउने, गरेर छ भने कारवाही गर्ने, होइन? त्यो भूमिका भएको प्रेस काउन्सिलले हामी कतिपय जिल्लामा गएर अहिले साक्षरताको विषयमा पनि होइन भन्दै आएछौँ के यो के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषय। त्यसैले राज्यले अहिले मिडिया साक्षरताको लागि चाहिँ लगानी बढाउनुपर्छ। प्रेस काउन्सिल जस्तो स्वायत्त स्वतन्त्र र यसरी काम गरिरहेको निकायमा चाहिँ जनशक्ति बढाउने, होइन? अनि आवश्यक केही ऐन कानुनमा केही दफा मिलाउन पर्ने छ, थप्न पर्ने छ भने चाहिँ त्यसको लागि पनि कानुन रूपमा पनि बलियो बनाउने यस्ता काममा चाहिँ सबैले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अन्तिममा जस्तो काउन्सिलले एउटा निष्पक्षता अनुसार काम गर्छ भन्ने त यहाँले भन्नु भएको छ, देखाइरहनु भएको छ, कहीँ कतै अब काउन्सिल पनि आग्रह पूर्वाग्रह हिसाबले पनि अगाडि बढ्यो कि भन्ने गुनासो कहिलेकाहीँ गर्न सकिने वा देख्न सकिने बाहिरबाट आउँदाखेरि योमा यहाँको उत्तर चाहिँ के हुन्छ? कहिलेकाहीँ त्यो स्थिति पनि देखिन्छ?
होइन, अहिलेसम्म चाहिँ देखिया छैन, किनभने हामीले गरेको अनुगमनमा र अनुगमनबाट जे परिणाम आएछ, हामीले गर्ने आचार संहिता उल्लङ्घनका घटनामा गर्ने कारवाहीमा जुन खालका मिडियाहरू परेका छन् त्यो यो पक्ष ऊ पक्ष भन्ने छैन, सबैका पक्षका छ कि। त्यसले पनि के देखाउँछ भने काउन्सिलले स्वतन्त्र रूपमै अनुगमन गर्दो रहेछ र कारवाही पनि कुनै पक्षधरता देखाएर कारवाही गर्दो रहेछ भन्ने परे चाहिँ तपाईँले डाटा हेर्न सक्नुहुन्छ। यहाँ आएर तथ्याङ्क हेर्नुहोस्, होइन, र त्यो कन्टेन्ट हेर्नुहोस्, समस्या हेर्नुहोस्, त्यसपछि के के काम भएछ, कुन कुन चाहिँ मुद्दा कसरी टुङ्गिएका छन् भन्ने एनालाइसिस गर्नु हो भने पनि ढुक्कको साथ भन्न सकिन्छ काउन्सिलबाट चाहिँ एकदमै यो, किनभने एउटा प्रेसको अदालत हो, प्रेसको अदालतबाट यहाँ चाहिँ कुनै आग्रह पूर्वाग्रह बिना, होइन, सेवा गरेरलाई परेको अप्ठ्यारो, होइन, अथवा अडियन्सलाई परेको अप्ठ्यारो हेरेर न्याय दिलाउने काम हुन्छ। त्यस्तो पक्षधरता भन्ने खालको त त्यति धेरै सुन्दा नि सुनिँदैन।
हस्, thank you so much, धन्यवाद।
हस् ल, तपाईँलाई पनि धन्यवाद।